हेलो एन्ड नमस्कार, म कार्यक्रम प्रस्तोता मन्जु तामाङ, क्रिएटिभ भोइसेसमा फेरि पनि तपाईँलाई स्वागत छ। आज हामी माझ हुनुहुन्छ एकदमै ब्युटिफुल एन्ड न्यू सिङ्गर, जसको चाहिँ अहिले एकदमै पपुलर छ गीतहरू। सो उहाँलाई ढिला नगरिकन क्रिएटिभ भोइसेसमा स्वागत छ म्याम हजुरलाई।
Thank you, नमस्ते।
बिमलाजी, हजुरलाई सुरुबाट चाहिँ के गरौँ भन्दाखेरि हजुरको आजकल दिनचर्या कसरी चलिरहेछ,
हजुर, आजभोलि चाहिँ ठिकै छ, यताउता अलिअलि दौडधुप नै छ भनौँ। अनि रेकर्डिङहरू सँगै अब स्टडी भएको कारणले पनि दुवैलाई चाहिँ ब्यालेन्स गरेर त्यसरी।
कसरी ब्यालेन्स गर्नुहुन्छ हजुरले यो गीत र अनि आफ्नो यो स्टुडेन्ट लाइफलाई?
मेरो अब स्टडी पनि म्युजिकमै भएको कारणले चाहिँ मलाई त्यति धेरै गाह्रो त होइन।
हजुर,
अनि बिहान कलेज भएपछि चाहिँ अब दिउँसो अनि बेलुका क्लासहरू त्यसरी नै भइरहेछ।
हजुरलाई यो सङ्गीतमा चाहिँ कहिलेदेखि मोह बस्यो?
खासमा अब गीत गाउने चाहिँ म बच्चैदेखि नै गाउँथेँ, म स्कुल टाइममा नै होइन।
हजुर,
अनि अब स्कुल टाइममा हामी 6 क्लासमा पुगिसकेपछि 6 देखि 8सम्मको मान्छेहरू चाहिँ अब विद्यार्थीहरूले चाहिँ अब कार्यक्रमहरूमा भाग लिन पाउँछ नि त, सांस्कृतिक प्रोग्रामहरूमा। अनि त्यस्तोमा गीत गाउँदा गाउँदै अनि त्यहाँबाट बानी भयो भनौँ न मलाई चाहिँ। सो
कोबाट चाहिँ प्रेरित हुनुभयो हजुरले गीत गाउनलाई चाहिँ?
प्रेरित त अब पहिला पहिला त अब गीतहरू त सुनिन्थ्यो, अब जस्तै अब रेडियोहरूबाटै सुनिन्थ्यो नि त। अब गाउँमा त अलिकति खासै पहिला त मोबाइलहरू चलाउन त्यति धेरै दिनुहुन्न थियो नि त हाम्रो लागि चाहिँ। अनि त्यसरी नै अब स्कुलहरूमा नै स्कुलको अब सर म्यामहरूले नै गाउन लगाउने अनि आफू पनि सुन्ने भएको कारणले चाहिँ अब सरहरूबाट नै प्रेरित भयो भनौँ न फर्स्टमा चाहिँ। र त्यो पछिको भनेको अब हाम्रो लेजेन्ड सिङ्गरहरू हुनुहुन्छ होइन, हाम्रो आदरणीय अरुणा लामा, त्यसै गरी नारायण गोपाल, उहाँहरूबाट चाहिँ प्रेरित भयो भनौँ न। उहाँहरूको जीवनीहरू थाहा पाएँ, उहाँहरूको योगदानहरू थाहा पाएदेखि चाहिँ।
हजुर, हजुरलाई चाहिँ मैले पनि गीत गाउन सक्दो रहेछ भन्ने कुरा महसुस चाहिँ कहिलेबाट भयो?
जब म अब यता 10 सकेर जब म काठमाडौँ आएँ, अनि त्यसपछि चाहिँ अब गाउँमै हुँदाखेरि कुराहरू चाहिँ भइराखेको थियो अलिअलि रेकर्डिङहरू यताउता चाहिँ मैले चाहिँ गीतहरू गाउँदै अलिअलि फेसबुक रिल्सहरूमा चाहिँ हाल्ने गर्थ्यो। अनि त्यहाँबाट कन्ट्याक्ट भएको कारण चाहिँ हाम्रो हेमन्त शिशिर सरले मलाई बोलाउनु भएको थियो आनन्दनगरमा। अनि त्यहाँ त्यसपछि चाहिँ उहाँले अब गीतहरू गाउनलाई दिनुभयो उहाँको आफ्नै शब्द सङ्गीतमा, मेरो पहिलो गीत माया गर्छु भन्नेले। अनि त्यो रेकर्डिङ गर्दा निकै गाह्रो भयो, मैले सिकेको पनि थिएन, तर गर्दै गएपछि हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ मैले थाहा पाएँ कि मैले पनि गर्न सक्छु भन्ने चाहिँ।
हजुर, त्यो चाहिँ कति क्लासमा हुँदा हजुरको फर्स्ट रेकर्ड भएको चाहिँ?
त्यो मेरो 10 सकेपछिको, 10 चाहिँ सकिसकेको थियो, 10 सकेर भ्याकेसनमा आउँदाखेरि।
हजुर अध्ययन पनि गर्दै हुनुहुन्छ भन्नुभयो, अहिले अध्ययन चाहिँ केमा, कुन विषयमा पढ्दै हुनुहुन्छ हजुर?
हजुर हजुर। मेरो मेजर नेपाली र म्युजिक गरेर चाहिँ अहिले ब्याचलर हामी थर्ड इयर रनिङ।
हजुर
अब
हजुर, अनि कसरी ब्यालेन्स गरिरहनु भएको छ स्टडी र आफ्नो यो गीततिर चाहिँ?
मेरो अब क्याम्पसमा टाइम नै बिहानको हो, अब क्लासहरू बिहानको हुन्छ। अब सुटिङहरू यताउता हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ त कलेजहरू त छुटिन्छ नै। अनि अब बिहान कलेज भइसकेपछि चाहिँ अब दिउँसो खाली समय नै हुन्छ। अनि त्यसपछि अब म बाहिर पनि फेरि क्लासिकल म्युजिक सिकिरहेको छु। अनि बेलुका क्लास गर्दाखेरि चाहिँ अब दिउँसोको टाइममा चाहिँ रेकर्डिङहरू यताउतालाई टाइम दिएको भएर चाहिँ अहिले ठिक छ भनौँ न।
हजुर, ब्याक टु अब हजुरको सेटअपतिर, त्यो जुन हजुरले फर्स्ट यो सिङ्गिङ स्टार नेपाल सिजनमा नि, त्यसमा हजुर म जानुपर्छ भन्ने कुरा चाहिँ प्रेरणा कहाँबाट भयो हजुरलाई?
हजुर हजुर। प्रेरणा भन्दा पनि त्यो एउटा जुनुन हुन्छ नि मान्छेमा, एक प्रकारको त्यो म गर्छु भन्ने एउटा आँट हुन्छ अनि सपना हुन्छ नि त होइन। मेरो पनि एउटा सपना थियो सिङ्गिङ स्टार, अब त्यहाँ नै जान्छु भन्ने त होइन, तर जुनसुकै रियालिटी सो हुन्छ नि सिङ्गिङको, म चाहिँ एकचोटि चाहिँ म जहाँ भए पनि जान्छु भन्ने चाहिँ मेरो पहिल्यैदेखि एउटा धारणा थियो। अनि सिङ्गिङ स्टार नेपाल सिजन 1 चाहिँ आउँदैछ भन्ने थाहा पाएको कारणले चाहिँ अनि मैले त्यता चाहिँ डिजिटल अडिसन दिएको थिएँ। अनि त्यहाँबाट सेलेक्ट भएको कारणले चाहिँ म त्यहाँसम्म चाहिँ पुग्न सकेँ।
हजुर, त्यो हजुरको फर्स्ट गीतको बोल हजुरले पानीको फोका जस्तै त्यो गीतको हजुर त्यो डिजिटल अडिसनमा चाहिँ, सरी फिजिकल अडिसनमा चाहिँ हजुर आउट हुनुभयो। अनि त्यो आउट हुँदाखेरि हजुरलाई कस्तो महसुस भयो?
आउट हुँदाखेरि चाहिँ अब म आउट भएर रोएको चाहिँ होइन खासमा होइन, रुन त एकदम चित्त दुख्छ त्यो कुरामा, किनभने एकदम हामीले आशा गरेर गएको हुन्छौँ क्या।
हजुर।
मान्छेले जति धेरै आशा गर्छ त्यति धेरै नै त्यो चिजहरू मिलेन भने चित्त दुख्छ अनि रुन आउँछ नि त। मैले चाहिँ अब आशा लिएर गयो त्यो टाइममा म सायद सेलेक्ट हुन्छु होला भनेर, तर के भयो भने अब फर्स्ट टाइम भएर चाहिँ धेरै होपलेस पनि भयो अनि अलिक कन्फिडेन्ट पनि पुगेन। अनि त्यस्तो त्यस्तै भएको कारणले चाहिँ अब सेलेक्ट हुन सकेको थिएन म चाहिँ। अनि सुन्छु तिमीले मलाई सङ परेको थियो मलाई त्यतिखेर चाहिँ। अनि त्यसबाट आउट हुँदा अलिकति नराम्रो त लाग्यो, तर खासै त्यस्तो डिपली नराम्रो चाहिँ भएन।
ओके, यो हजुरको फर्स्ट रियालिटी सोमा अडिसन दिनुभएको है हजुरले।
हजुर हजुर।
अनि त्यो जब फिजिकल अडिसनबाट चाहिँ हजुर आउट हुनुभयो नि त, अनि त्यस पश्चात चाहिँ अब हजुरले चाहिँ के भन्ने आयो भन्दाखेरि वाइल्ड कार्ड इन्ट्री भन्ने चाहिँ कति दिनपछि आयो र त्यो बेलाको तपाईँको मुभमेन्ट कस्तो भएको थियो?
वाइल्ड कार्ड इन्ट्रीको लागि चाहिँ हामी बोलाउँछौँ बोलाउँछौँ तर को को पर्छ भन्ने चाहिँ थियो पहिले नै। तर अब त्यसमा पनि धेरै राउन्डहरू हुन्छ, फिजिकल पछि त टन्नै हुन्छ नि त। अनि त्यो पछि चाहिँ अब 2-3 महिनापछि मात्रै आएको हो त्यो पनि वाइल्ड कार्डको लागि चाहिँ, किनभने टप 8मा पुगिसकेको थियो त्यतिखेर चाहिँ। टप 8मा पुगेर बल्ल वाइल्ड कार्डको लागि चाहिँ बोलाउनु भएको थियो नि त। अनि मलाई खुसी लाग्यो, जे होस् अब अगाडि गर्न नसके पनि फेरि पनि आफ्नो प्रस्तुति राख्न पाउने एउटा सुनौलो अवसर हुन्छ नि, त्यो चाहिँ मैले पाएँ जस्तो फिल भयो। अनि त्यतिखेर चाहिँ अब अगाडि नै उभिसकेको स्टेज भएर होला मलाई चाहिँ अलिकति कन्फिडेन्ट पनि भयो। अनि गीत पनि त्यत्तिकै राम्रो भएको कारणले चाहिँ अनि पछि चाहिँ राम्रै भयो भनौँ न।
अनि त्यो वाइल्ड कार्ड इन्ट्री त अराउन्ड झन्डै 2 महिनापछि भन्नुभयो नि हजुरले होइन? त्यो 2 महिनाको बिचमा हजुरले चाहिँ आफूले कस्तो टाइपको मोटिभेट गरिसक्नु भएको थियो?
हजुर हजुर। त्यो चाहिँ अब जब म आउट भएँ नि, अब 2 दिनसम्म त मलाई अलि गाह्रो नै भयो, 1-2 दिन त त्यो होपलेस हुने, अनि मैले ला केही गर्न नसक्ने हो कि जस्तो हुँदो रहेछ। तर जब मान्छे हारिन्छ अनि फेरि उठ्नको लागि अब जब मान्छेहरू लडिन्छ नि, त्यो उठ्नको लागि चाहिँ उसले अझै बल गर्दो रहेछ कि धेरै कुराहरू सिक्न खोज्दो रहेछ नि त। मैले जब म त्यहाँबाट आउट भएदेखि चाहिँ एकदम मेहनत गर्न थालेँ अनि आफूलाई निखारेँ, अनि सो पछि कन्फिडेन्ट पनि बनाएँ छिट्टै नै भनौँ न।
भनेपछि त्यो हजुरले आए पनि नआए पनि खासै फरक त पर्थेन होला, तर पनि हजुरले त्यो आफूले मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ महसुसले गर्दा।
हजुर हजुर, एकदमै।
त्यसपछि हजुरलाई वाइल्ड कार्ड इन्ट्रीको लागि केही न केही त प्रोसेस होला त्यहाँ, त्यसको लागि त्यो अफर आउँदाखेरिको हजुरको मुभमेन्ट कस्तो थियो?
म त एकदमै खुसी भएको थिएँ।
हजुर,
अनि वाइल्ड कार्डमा चाहिँ अब बोलाउँदैन कि बोलाउनु हुन्न कि जस्तो चाहिँ मलाई फिल भइरहेको थियो। तर एक्कासी चाहिँ अब हामी एकचोटि अवसर दिन्छौँ तपाईँलाई वाइल्ड कार्डमा आउनु पर्यो भनेर चाहिँ अब वाइल्ड कार्डको लागि चाहिँ हामीले बोलाउँछौँ यो दिनमा भनेर मलाई कल आइसकेपछि म एकदमै खुसी भएँ। मैले अगाडि प्रुभ गर्न नसकेको कुरा अब म फेरि गएर गर्न सक्छु भन्ने एउटा मनमा जाग्यो, खुसी भएँ म चाहिँ एकदमै।
त्यो वाइल्ड कार्ड इन्ट्रीबाट हजुरको टप 8सम्मको जर्नी चाहिँ कस्तो थियो?
रमाइलो अनि अब सिक्ने मौका पनि पाएँ। अनि साथीभाइ अनि गुरुहरू होइन, धेरैजनासँग अब आफूले जानेको कुराहरूलाई सेयर गर्ने अनि अरू धेरैबाट अब धेरै कुराहरू सिक्ने मौका पनि पायो। जे होस् एकदमै राम्रो भयो, सम्झना रह्यो भनौँ न अब लाइफ टाइमभर त्यो कुराहरू चाहिँ।
जस त्यतिको कतिको च्यालेन्ज थियो त्यो सिचुएसन्सहरू हजुरको?
च्यालेन्जिङ त अब च्यालेन्जिङ नै हो त्यो कुरा चाहिँ अब, किनभने वाइल्ड कार्डमा हामी इन्ट्री भइसकेपछि चाहिँ भोटको ऊ थियो नि त होइन, त्यसपछि चाहिँ हामी भोटबाट जाने अगाडि। अनि त्यसकारण चाहिँ अब जे जस्तो भए पनि त्योभन्दा अगाडि जान सक्ला नसक्ला थाहा भएन, तर आफ्नो बेस्ट चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ गरेको हुनाले अब च्यालेन्जिङ त यत्तिकै पनि भइहाल्छ, आफूले आफूले गर्ने त हो नि त्यो चिज होइन, अरूसँग गर्ने होइन।
अनि त्यहाँसम्म पुग्दाखेरि वाइल्ड कार्डबाट त धेरै कुरा वाइल्ड कार्डबाट चाहिँ अनि जसरी हजुरको प्रवेश हुँदै जाँदाखेरि जजहरूबाट कस्तो प्रतिक्रियाहरू पाउँदै गर्नुभयो हजुरले?
अब हामीले जस्तो पनि गीत गाउँदाखेरि, जुनसुकै गीत गाउँदाखेरि होइन, अनि ओरिजिनल जस्तो त हामीले पक्कै पनि गर्न सक्दैन जसले पनि। अनि तर अब मैले चाहिँ राम्रै प्रतिक्रिया पाएँ भनौँ न, किनभने मैले अलिकति निखारेर गएको हुनाले र पछि राम्रो पनि भएको कारणले चाहिँ अब राम्रै प्रतिक्रियाहरू पाएँ हाम्रो अर्जुन सर, हाम्रो सनुप सर होइन, अनि हाम्रो त्रिशला म्यामबाट पनि राम्रै प्रतिक्रियाहरू पाएँ भनौँ न।
त्यो हजुरलाई चाहिँ के भन्छ यो टप 8बाट आउट हुँदाखेरि चाहिँ हजुरको मेन्टालिटी कस्तो बनाएको थियो अनि त्यसपछिको चुनौतीपूर्ण टाइमहरू कसरी चाहिँ तपाईँले आफूले सम्हाल्नुभयो?
त्यसमा चाहिँ अब आउट हुँदाखेरि चाहिँ मलाई खासै दुःख लागेन, किनभने त्यो हामीलाई उहाँहरूले आउट गराउनु भएको चाहिँ होइन त्यहाँबाट चाहिँ, किनभने भोटिङ सिस्टम थियो, जसको बढी भोट आउँछ उहाँ नै अगाडि जाने भएको कारणले चाहिँ मलाई त्यसमा चाहिँ दुःख चाहिँ भएन। तर लाग्न त अब योभन्दा अगाडिसम्म नै जाम जस्तो त जसलाई पनि लाग्छ नि त, अनि तर दुःख चाहिँ लागेन भनौँ न। अनि त्यहाँपछिको चुनौतीहरू भनेको अब आफूले जसरी सामना गर्न सकिन्छ त्यसरी नै गर्ने हो होइन, त्यति धेरै कठिन चाहिँ भएन भनौँ न।
रियालिटी सोमा चाहिँ जसरी हजुरहरू प्र्याक्टिस गर्नुहुन्छ नि, त्यो प्र्याक्टिस गर्दा र रियालिटी सोमा जानुहुँदाखेरिको चाहिँ कतिको डिफ्रेन्स हुन्छ?
डिफ्रेन्ट त हुन्छ। अब मेरो चाहिँ बाहिर मैले क्लास लिएको ठाउँमा चाहिँ कस्तो छ भने मन्थली प्रोग्रामहरू गराउनुहुन्छ, अनि त्यो हिसाबले पनि अगाडि उभिएर गाउँदाखेरि त कन्फिडेन्ट लेभलहरू त बिस्तारै बढ्दै जान्छ नि त, त्यो हिसाबले पनि।
हजुर।
अनि तर रियालिटी सोको त्यो स्टेज चढ्दाखेरि चाहिँ ठुलो स्टेजमा चढ्दाखेरि चाहिँ त्यो अर्कै फिल हुँदो रहेछ क्या, त्यो कहाँ कहाँबाट नआउने डर हुन्छ नि, त्यो आफसे आफै पनि पैदा हुँदो रहेछ कि डर चाहिँ थोरै भए पनि आइहाल्दो रहेछ। अनि फरक त फरक हुन्छ।
अघि हजुरले भोटिङ सिस्टम भन्नुभएको थियो नि, भोटिङ सिस्टम चाहिँ कति पर्सेन्ट भोटिङ सिस्टम थियो?
त्यसमा चाहिँ अब भोटिङ यति पर्सेन्ट भन्ने त हामीलाई थाहा हुँदैन, अनि जति गर्न सकिन्छ गर्ने हो, अनि त्यहाँबाट अब जसको बढी भोट आउँछ त्यही नै अगाडि जाने हो।
हजुर हजुर। त्यहाँ जसको कुनै रिमार्क्स हुँदैन?
त्यस्तो चाहिँ थिएन, मलाई चाहिँ थाहा छैन। त्यसमा चाहिँ अब जजले यति आउनुपर्छ भन्ने चाहिँ हुँदैन, अनि हामीलाई थाहा पनि हुँदैन हाम्रो भोट कति गयो कति आयो भन्ने कुरा, कि त अब सबै आफूबाटै गरेको भए चाहिँ त्यो कुराहरू थाहा हुन्थ्यो, बाहिरबाट कति आयो कति गयो त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
अनि हजुरले चाहिँ भोटको लागि कतिको दुःख गर्नु पर्यो?
मैले भोटको लागि अब दुःख भन्दा पनि हाम्रो नुवाकोटको अनि हाम्रै शिवपुरीको दाईहरू हुनुहुन्थ्यो, वडा अध्यक्ष दाईहरू, अनि हाम्रो शिवपुरी गाउँपालिका उपमेयर वीर दाई हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ मलाई हेल्प पनि गर्नुभयो। तर छोटो समय उहाँहरूले चाहिँ अलिकति ढिला नै थाहा पाउनुभयो। हाम्रो पूर्व पर्यटन मन्त्री हुनुहुन्छ हाम्रो राधिका तामाङज्यू होइन, अनि त्यसपछि हाम्रो हुनुहुन्छ उताको अब धेरैजनाले चाहिँ अब सेयर गर्नुभयो पछि, जस्तै अब भोलि भोटिङ अफ हुने हो भने आज मात्रै थाहा पाउनुभयो कि उहाँहरूले चाहिँ।
हजुर।
अनि त्यो भएको कारण चाहिँ छोटो समयमा धेरै भोटहरू आउन नसकेको कारण चाहिँ अगाडि अलि जान सकेन भनौँ न।
मैले यो भोटिङ सिस्टम सोध्नुको कारण चाहिँ अहिले यो भोटिङको कुरामा अलि धेरै हुन्छ नि त इस्युजहरू, अनि त्यो के अरे रियालिटी सोमा त त्यसै पनि अहिले म्याक्सिमम् हुन्छ नै, सो त्यही भएर हजुरले कति पर्सेन्ट थियो भन्दा चाहिँ थाहा भयो भने अझ बेटर हुन्थ्यो भनेर चाहिँ भनेपछि हजुरको चाहिँ त्यो अलिकति इन्फर्मेसन फ्लो चाहिँ अलिक ढिलै भएको त्यो यसको लागि चाहिँ।
ए हजुर हजुर, एकदम हजुर। यस्तो भोटिङ अब खुलिसकेको त मलाई त थाहा हुन्छ, तर मैले चाहिँ अब यस्तो हुन्छ, हामी त एउटा हाम्रो ब्याकग्राउन्ड हुन्छ नि, फ्यामिली ब्याकग्राउन्ड त्यति धेरै ऊ पनि छैन होइन, त्यो कारणले चाहिँ मैले अब सकिँदैन होला भनेर चाहिँ मैले खासै धेरै प्रचारहरू चाहिँ गरेको थिएन भनौँ न, सोसल मिडियाहरू यताउताबाट।
हजुर हजुर हजुर। ए हजुर।
अनि त्यही भएको कारण चाहिँ अनि पछि चाहिँ हाम्रो वडा अध्यक्ष दाईले थाहा पाउनु भएको कारण चाहिँ अनि त्यताबाट कुराहरू भएको कारणले चाहिँ अलिक ढिला मात्रै भयो त्यस्तै।
ए, यदि हजुरले यस्तो महसुस हुन्छ कहिले, मैले त्यो अलि छिटै प्रचार गरेर अलि भनियो भने म योभन्दा अझै माथिसम्म टप 4 अथवा टप 3सम्म पुग्थेँ भन्ने महसुस हुन्छ अहिले?
त्यो चाहिँ मलाई पछि चाहिँ महसुस भयो जब उहाँहरूले भोटिङ गर्न सुरु गर्नुभयो होइन।
हजुर
अनि भोटिङ छोटो समयमा धेरै भोटहरू पनि आयो भनौँ न। मैले जति मेरो तर्फबाट अथवा चाहिँ मलाई मान्छेहरूले कन्ट्याक्ट गरेको अनुसारले चाहिँ धेरैले गरिदिनु भएको थियो। अनि जति भोटिङको लागि टाइम थियो त्योदेखि अगाडिदेखि नै मैले चाहिँ भनेको भए चाहिँ सायद पुगिन्थ्यो पनि होला। तर त्यतिखेर चाहिँ अब म कस्तो भयो भने एक्लै थियो नि त, अनि अब खासै फ्यामिलीहरू यताउता थाहा थिएन यो कुराहरू चाहिँ, अनि त्यत्तिको पब्लिक पनि गरिनँ।
हजुर।
अनि फेरि एक्लैले के गर्ने कसो गर्ने भन्ने त्यो दिमागमा पनि आएन भनौँ न। त्यो हिसाबले चाहिँ त्यस्तै भयो भनौँ।
त्यहाँ हजुरसँगै सहभागी हुनुभएको साथीहरू पार्टिसिपेन्ट्सहरूले पनि त्यो भोटिङको लागि गर्नुपर्छ अनि भोटिङ प्रचारहरू कतिको गरिरहेछ भन्ने कुराहरू तपाईँहरूको कतिको कुरा हुन्थ्यो?
खासै त त्यो कुरा त हुँदैन, तर कतिको भइरहेछ भनेर त अलिअलि त सोधपुछ त भइहाल्छ साथी साथीमा, तर यति गयो मेरो यति आयो भन्ने टाइपको चाहिँ हुँदैन।
हजुर। ए, कति महिनाको जर्नी थियो तपाईँहरूको यो?
यो त अब लगभग अब तपाईँले अब त्यो डिजिटलदेखि हेर्ने हो भने त 1 इयर त अब लगभग त हुन्छ होला। 1 इयर भन्यो नि अब 5-6 महिना। अनि अब डिजिटल नै दिएर नै अब 3-4 महिनापछि बल्ल फिजिकलको कुराहरू आउँछ। त्यसपछि त्यो गर्दा गर्दै प्रोसेसहरू गर्दा ढिला हुन्छ नि त, त्यही भएर अलिक टाइम चाहिँ लाग्यो भनौँ न।
अराउन्ड 6 महिना जति।
एकदमै।
फिजिकल पछि चाहिँ कि यो डिजिटल पछि चाहिँ
सायद फिजिकल पछि पनि त्यतिको त भयो।
है?
हजुर।
ओके, हामीले यो सोको र भोटिङको कुरा गरेँ, अब चाहिँ हामी एल्बमतिर जाउँ है त।
हजुर हुन्छ।
हजुरले 12 एक दर्जनभन्दा ज्यादा बढी एल्बमहरू निकालिसक्नु भएको रहेछ, अनि ती एल्बमहरूले निरन्तर दिन चाहिँ कसरी सकिरहनु भएको छ?
त्यो चाहिँ अब एल्बम चाहिँ मेरो फर्स्ट सङ मैले जब गरेँ नि, अनि त्यहाँदेखि चाहिँ अलिकति सोसल मिडियाहरूमा हाल्न थालेपछि अब मान्छेहरू चिनजान हुँदै गएपछि चाहिँ त्यही अनुसारले कामहरू चाहिँ आउँदो रहेछ भनौँ न।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ अब गीतहरू पनि आइराख्यो अनि गरिराखेँ, अनि राम्रो पनि भयो अनि राम्रो पनि भइरहेछ। अब कतिपय कुराहरू हुन पनि बाँकी छ।
हजुरको फर्स्ट गीत चाहिँ कुन थियो आफ्नै एल्बमबाट चाहिँ?
मैले चाहिँ मेरो फर्स्ट सङ मैले पाएको भनेको चाहिँ हाम्रो हेमन्त शिशिर सरसँग चाहिँ हाम्रो माया गर्छु भन्ने एउटा आधुनिक सङ थियो। मेरो फर्स्ट सङ चाहिँ त्यही नै हो।
हजुर हजुर।
तर अब मैले मेरो तर्फबाट मेरो अफिसियल टाइपले चाहिँ मैले गरेको छैन, बरु मैले शब्द लेखेको छु अनि अरू स्पोन्सर खोजेर चाहिँ गरेको छु भनौँ न।
ए हजुर। यो हजुरको अहिले एकदमै धेरै चलेको गीतहरू भनेको र तामाङ सेलोमा भन्नुपर्दा हेलम्बो माथि माथि, अनि त्यो सँगै अर्को तिमी त मेरो परान हौ, अनि अर्को चाहना मनको, I think त्यो गीतहरूमा चाहिँ हजुरको एकदमै राम्रो भ्यू छ।
हजुर हजुर।
त्यसपछि हजुरलाई कतिको तपाईँको पर्सनल लाइफमा कतिको प्रभाव पर्यो?
त्यो यस्तो हुँदो रहेछ। अब अगाडि अलिकति हामी हाइलाइटमा अझै आउन त बाँकी छ, तर जति पनि थाहा भएको मान्छेहरू हुन्छ नि बाहिर, जति थाहा हुँदै गयो त्यति नै राम्रो हो हाम्रो लागि चाहिँ। अनि पर्सनल लाइफमा अलिकति खटपट त त्यो राम्रो नराम्रो कुराहरूमा त त्यो भइरहेको छ नै, तर त्यति धेरै प्रब्लम चाहिँ मलाई भएको छैन। राम्रै प्रतिक्रियाहरू पाइरहेको छु, राम्रै हौसलाहरू पाइरहेको छु भनौँ न।
पहिचानमा चाहिँ कतिको असर पर्यो भनेको मैले, असर भन्दा पनि परिवर्तन त धेरै नै भएको।
है एकदमै त्यसमा त हुन्छ, हुँदो रहेछ।
हजुर।
मान्छेले पहिला नै हेर्ने नजर र अहिले हेर्ने नजरहरू धेरै फरक हुन्छ। जस्तै अब गाउँघरमा नै त्यस्तै हुन्छ, फ्यामिलीमै त्यस्तो हुँदो रहेछ मैले फिल गरे अनुसार चाहिँ। हजुर।
हजुरलाई त्यो सिङ्गिङ स्टार नेपालपछि जसरी हजुरलाई चिनारी भयो नि, त्यो सबैभन्दा हजुरको हिट भएको गीत एकचोटि गुनगुनाइदिनुहोस् न।
हुन्छ। हाम्रो हेलम्बु माथि माथि सङ हाम्रो आदरणीय रिक लामा दाईको चाहिँ शब्द, त्यसै गरी हाम्रो जोकलाल लामा दाईको चाहिँ सङ्गीत रहेको छ यसमा।
हजुर हजुर।
अनि हाम्रो आदरणीय पपुलर सिङ्गर सेलोको होइन एकदमै चर्चित गायक हुनुहुन्छ विश्व दोङ दाई र मेरो आवाजमा रहेको म मेरै पार्टमा।
छोटो गुनगुनाउँछ है त।
एकदम।
सेलोमा भाका गाएछ, आमालाई बुहारी चाहेछ, चलन चल्ती मागेर के छ नि तिम्रो जागिर, तिमी जस्तो माग्न आउनेको घरैमा मेरो ताती छ, पाउँदैन भोलि भाग्नलाई, आउन त घरमै माग्नलाई, पाउँदैन भोलि भाग्नलाई, आउन त घरमै माग्नलाई। Thank you.
वा, कति मिठो हजुरको स्वर त वरदानै हो है, एकदमै मिठो छ। यो गीतले हजुरलाई, यो गीत भइसकेपछि, I mean record भइसकेपछि हजुरको पक्कै पनि एकदमै राम्रो प्रतिक्रिया आयो होला।
हजुर, यो गीतमा चाहिँ अब खासमा यसमा भिडियो पनि बनाएको छैन, अडियो मात्रै हालेको पनि, तर धेरै नै मन पराइराख्नु भएको छ।
हजुर। हो, यसको युट्युबमा मैले भ्युज हेर्दा पनि एकदम राम्रो भ्युज छ, अनि त्यो सँगसँगै कमेन्टहरू पनि एकदम राम्रो आएको छ।
हजुर,
एज अ सेलो, हजुरको फर्स्ट सेलो हो यो?
हजुर, एकदमै फर्स्ट सेलो हो। अनि टिकटकमा पनि अब धेरैवटा टुक्काहरू एकदमै राम्रो भएको छ।
हजुर।
जस्तै अब नुवाकोटे च्याङ्बाको छुट्टै ज्यान भन्ने टाइपको होइन टुक्काहरू चाहिँ।
नाइस। हजुर, एकदमै राम्रो। हजुरको यो त भयो सेलो, सेलोले जसरी हजुरलाई इस्टाब्लिस गरायो हाम्रो समाजमा।
हजुर।
अर्को पनि हजुरको एकदमै चलेको तिमी त मेरो परान हौ, त्यसको पनि भ्युज एकदमै राम्रो छ। यसमा स्वर हजुरको यति राम्रो सुनेको छ कि एकचोटि त्यो पनि गुनगुनाइदिनुहोस् न।
तिमी मेरो परान हौ यो गीत चाहिँ शब्द मेरो आफ्नै हो।
हजुर
अनि यसमा सङ्गीत गर्नुभएको छ हाम्रो उमेश मुस्कानजी।
हजुर।
अनि उमेश मुस्कानजी र मेरो आवाजमा रहेको छ। तिमी मेरो परान हौ सानो, त्यसैले त मुटुमा छौ, यो जुनी त के हो र सानो, अर्को जुनी तिम्रै हुन पाऊ। यो सासै सास रहेन म त तिम्रो साथले बाँचेको, तिमी आफै हेर ओठमा मेरो, म त होइन तिमी हाँसेको। तिमी आफै हेर ओठमा मेरो, म त होइन तिमी हाँसेको।
वाह, कति मिठो। यसमा पनि भ्युजहरू एकदमै राम्रो र यसमा प्रतिक्रिया पनि एकदमै राम्रो आएको देखिएको छु मैले।
हजुर हजुर।
अनि यो पक्कै पनि अझै पनि जान्छ झन् यसपछि त। अब हजुरको गीतहरू के कस्तो छ, कतिको हजुर बिजी हुनुहुन्छ अब आउनेवालाहरूमा?
अब चाहिँ हाम्रो टेक बिसीजी र मेरो आवाजमा रहेको लभ सङ पनि आउँदैछ।
हजुर
त्यसपछि डान्सिङ सङ पुकुलीको पनि भिडियोहरू बनाउन बाँकी नै छ।
हजुर।
अझै पनि पेन्डिङमा अब गीतहरू फाइनल भइसकेको 3-4वटा गीतहरू अझै पनि भिडियोहरू सार्वजनिक हुन बाँकी नै छ, आउँदैछ, अब बिस्तारै आउँछ।
कहिले सार्वजनिक हुन्छ यिनीहरू चाहिँ?
अब कहिले भनेर चाहिँ फिक्स भएको छैन, भिडियोहरू बन्दैछ, अब छिट्टै नै आउँछ आशा गरौँ।
धेरै धेरै शुभकामना हजुरलाई, यसको एकदमै राम्रो जाओस्।
Thank you.
यसमा पनि हजुरको अब आउने चाहिँ कस्तो जनरमा चाहिँ काम गर्नु मन छ हजुरलाई?
मेरो जनर नै अब सेमी क्लासिकल अनि लभ सङ होइन, अनि डान्सिङ हो।
हजुर।
अब प्रायः सबै गीतहरू गाइराखेको भए चाहिँ मलाई चाहिँ अब म चाहिँ अब शास्त्रीय सङ्गीत सिकिरहेको भएको कारणले चाहिँ त्यही अनुसारको अब क्लासिकल सङहरू गर्न मन छ, अझै पनि डान्सिङ सङहरू गर्न मन छ, लभ सङहरू, मलाई सबै प्रकारको गीतहरू एकदमै मनपर्छ, सबै चिजहरू चाहिँ गर्न मन छ मलाई चाहिँ।
हजुरलाई चाहिँ पर्सनल क्वेसन, सेलो अनि त्यसपछि यो अहिलेको क्लासिकल गीतहरू छ नि, तीमध्ये चाहिँ तपाईँलाई सबैभन्दा नजिक चाहिँ कुन चाहिँ जनरा जस्तो लाग्छ?
मैले सिकेको, मैले बुझेको भएको कारणले चाहिँ क्लासिकल नै नजिक हो। तर यस्तो भन्दाखेरि चाहिँ फेरि अलि नराम्रो लाग्न सक्ला होइन, तर मैले सेलोलाई साइडमा राखेर भन्न खोजेको चाहिँ होइन। मैले पहिल्यैदेखि सुनेको, सुन्न त अब सबै गीतहरू सुनिन्छ, सेलो पनि उत्तिकै सुनिन्छ, सेलो त झन् हाम्रो आफ्नै पहिचानको गीतहरू भयो होइन। तर मैले सिकेको, मैले जानेको, मैले बुझेको चाहिँ धेरै भनेको क्लासिकल भएको कारण चाहिँ मसँग नजिक चाहिँ क्लासिकल नै छ भनौँ न।
ए हजुर। तपाईँलाई रेकर्डमा अहिलेसम्म सब म्युजिक रेकर्ड गर्दाखेरि सबैभन्दा रमाइलो लागेको पल चाहिँ के थियो र कुन गीत गर्दाखेरि चाहिँ रेकर्ड गर्ने बेलामा चाहिँ?
मलाई अब फर्स्ट गीत रेकर्डिङमा अलिक गाह्रो भएको थियो होइन, तर रमाइलो चाहिँ मलाई हेलम्बु माथि माथि गीतमा भएको थियो कि।
हजुर।
अब यो जस्तै अन्तर्वार्ता हाम्रो हेर्नुभयो भने त दाइ पनि हाँस्नुहुन्छ होला, अनि हाम्रो शब्द लेख्ने दाइ हुनुहुन्थ्यो क्या।
हजुर।
अनि त्यसपछि जस्तै अब दिएँ मैले सगुन मास्नलाई भनेर लेख्न खोज्नु भएको रहेछ, तर त्यहाँ मसानलाई भनेर भएको रहेछ क्या। अनि त्यसपछि अब रेकर्डिङमा मेलोडी त सेम हुन्छ तर शब्दहरू फरक हुन्छ।
हजुर।
अनि मैले चाहिँ गाइरहेको थिएँ, गाइरहेको थिएँ, गाउँदा गाउँदै अनि सगुन मास्नलाई भनेर चाहिँ खासमा त्यो रहेछ, दाइले लेख्नुभएको चाहिँ सगुन मसानलाई भनेर लेख्नुभएको रहेछ।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ म एकदम धेरै कन्फ्युज भइरहेको थिएँ कि के हो के हो, कसरी गाऊँ कसरी गाऊँ, अनि सगुन मसानलाई भनेको छ, यो शब्दले भन्न खोजेको के भनेर एकदम धेरै ऊ भयो नि त।
हजुर।
अनि दाइ पनि त्यही हुनुहुन्थ्यो।
हजुर।
अनि पछि बल्ल तल्ल दाइ यो त के हो के हो जस्तो लाग्यो, के हो भनेर बल्ल मैले सोध्न सकेँ कि।
हजुर।
अनि त्यसपछि हाम्रो विश्वदोङ दाइ हुनुहुन्छ नि, अनि उहाँको पालामा पनि अनि ढाँटेर रहेछ खासमा, डटेर भन्ने टाइपको भयो क्या त्यतिखेर नि।
हजुर।
त्यसमा चाहिँ एकदमै रमाइलो भयो भनौँ न।
ए हजुर।
कहिलेकाहीँ शब्दहरू लेख्दाखेरि मिस्टेक लेखेको हुन्छ, छिटो लेख्दाखेरि टाइपिङहरू मिस्टेक भएको हुन्छ नि त।
हजुर।
अनि त्यो हिसाबले पनि कहिलेकाहीँ रमाइलो पनि हुँदो रहेछ भनौँ न।
के पो भएर भन्नुभएको थियो? विश्वजीकोमा चाहिँ ढाँटेर
ढाँटेरलाई चाहिँ उहाँले डटेर डटेर टाइपको भइरहेको थियो।
हजुर।
अनि सगुन मास्नलाई चाहिँ मेरोमा थियो हाम्रो, अनि तर मसानलाई भनेर भएछ क्या।
तर भइथ्यो मसानलाई। यो हजुरले कतिचोटि गाइसक्नु भएपछि थाहा पाउनुभयो यो त म कन्फ्युज रहेछ भनेर?
दुई तिनचोटि मैले गरिसकेको थिएँ। दुई तिनचोटि भन्दा नि अब टेक लिँदाखेरि त अब गरिन्छ नि होइन।
हजुर।
अनि त्यसपछि दुईचोटि हो कि तिनचोटि गरिसकेको थियो। अनि त्यसपछि चाहिँ मलाई एकदम धेरै कन्फ्युज भयो कि, अनि दाइ यो के हो के हो टाइपको भयो। अनि भन्न खोजेको के हो भन्ने त जस्तै हामी गाउने मान्छेलाई शब्दमा फिल हुन्छ होइन, शब्दहरू बुझेको हुन्छ, त्यही भएको कारण चाहिँ मलाई एकदम धेरै कन्फ्युज भएर चाहिँ मैले दाइले भनेको कि।
हजुर।
अनि मास्नलाई हो भनेपछि सगुन मास्नलाई हो भनेर भन्नुभयो उहाँले। अनि ए ठिक छ, दाइ पनि अब अलिक सोझो सोझो हुनुहुँदो रहेछ बिचरा। अनि अब त्यो कारणले पनि दाइ पनि अब बोल्न नसकिकन बस्नुभएको हो कि के हो कुन्नि थाहै भएन, तर रमाइलो भयो भनौँ न त्यो क्षण चाहिँ।
हजुर। भनेपछि त्यहाँ केही समय चाहिँ रेकर्ड रुममा रमाइलो भयो।
हजुर एकदमै हाँसेँ, हामी सबैजना हाँस्यौँ, रमाइलो भयो।
हजुर। हजुरलाई विमला लामा भनेर चिन्ने आवाज चाहिँ कुन चाहिँ आवाज हो जस्तो लाग्छ तपाईँलाई?
मेरो अब विमला लामा मेरो तिमी मेरो परान हौ, जसमा चाहिँ मेरै शब्द हो त्यो चाहिँ, अनि मेरै स्वर, अनि त्यो गीत र हाम्रो हेलम्बु माथि माथि चाहना मनको, अनि छमिया भन्ने गीतबाट पनि मलाई चिन्नुहुन्छ अहिले चाहिँ।
हजुर। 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 ए हजुरले अरूमा र आफूमा चाहिँ के फरक पाउनुहुन्छ गाउने शैलीमा?
त्यो त एकदमै डिफ्रेन्ट हुन्छ।
हजुर।
अनि मैले सिकेको, मैले गाउने मेरो स्वभावहरूदेखि लिएर अरूको बोल्ने गाउने स्वभाव निकै फरक हुन्छ। त्यसमा चाहिँ अब डिफ्रेन्ट नै हुन्छ, कसरी भन्न आउँदैन मलाई अब त्यस्तो कसरी भन्ने त होइन, तर डिफ्रेन्ट त एकदमै डिफ्रेन्ट भइहाल्छ।
हजुर। हजुर। यो अहिले म्युजिक इन्डस्ट्रिजमा महिलालाई चाहिँ अघि बढ्नलाई कतिको चुनौती छ?
एकदम धेरै चुनौती छ।
हजुर।
मेन कुरा काम पाउँछ, काम पाएर पनि राम्रो आए पनि कोही व्यक्ति राम्रो पर्दैन, टिम राम्रो हुँदैन, अनि कतिपय कुराहरू छोरी मान्छेहरूले सहनु परिरहेको हुन्छ होइन।
हजुर। हजुर।
अनि अब कति धेरै कुराहरू दबाबहरू आइरहेको हुन्छ। अनि अब
कस्तो खाले दबाबहरू आएको हुन्छ नि त?
होइन, अब कसैले लगानी हालिरहेछ भने है लगानी हालिदिएन भने भोकल हटाइदिन्छु भन्ने टाइपको हुन्छ कोही कुनै होइन, कुनै अब मैले भनेको मान, अब तिमीलाई धेरै अगाडि लैजान्छु भन्ने टाइपको पनि हुन्छ। त्यो चिजहरूले गर्दा चाहिँ अलिकति छोरी मान्छेहरूलाई चाहिँ एकदमै चुनौती त एकदम चुनौतीपूर्ण छ, गाह्रो छ अगाडि बढ्नको लागि। कि त एकदमै राम्रो मान्छे राम्रो टिमसँग पर्नु पर्यो, न त अलि गाह्रै छ भनौँ।
हजुरलाई त्यस्तो कुनै पनि गीत रेकर्ड गर्छु अब यता हाम्रो सबै सेटअप भइसक्यो भनेर तपाईँले कहिले धोका भएको छ?
छ नि, मलाई दुईवटा गीतमा त्यस्तो भइसक्यो।
हजुर।
मैले काम गरेको अब 3 वर्ष 4 वर्ष भयो यो फिल्डमा होइन।
हजुर।
अनि दुईवटा तिनवटा प्रोजेक्टमा मलाई त्यस्तो भयो। म अब आफ्नै मान्छे आफ्नै जस्तै अब वर्षौँदेखि काम गरेर आइरहेको ठाउँ अथवा मान्छे भनौँ न, अनि एउटा फ्यामिली जस्तो एउटा होइन, त्यस्तो टाइपकोबाट पनि मलाई धोका चाहिँ भयो भनौँ न।
हजुर।
रेकर्डिङ भइसकेको पछि लगानीकर्ता अब लगानी गर्ने मान्छे पाउनु भएपछि चाहिँ मैले त गाउने मात्रै हो आफ्नो पारिश्रमिक लिएर होइन। अनि पछि चाहिँ अब उहाँहरूलाई त्यस्तै चाहिएको होला सायद, अनि खर्च गर्ने मान्छेहरू चाहिएको भएको कारणले चाहिँ मेरो भोकल हटाएर अनि खर्च हाल्ने मान्छे जो छ उहाँकै भोकलहरू हालिदिएको त्यस्तो चाहिँ छ, भएको छ मलाई नि।
त्यस्तो कतिचोटि भएको छ अहिले हजुरलाई?
मलाई अब त्यस्तो चाहिँ मलाई दुईचोटि भयो।
हजुर।
अनि एउटा चाहिँ अब अर्को चाहिँ भोकल हटाइदिन्छु भन्ने कुराहरू पनि मलाई भयो भनौँ न।
यदि त्यस्तो हो भने त जसले लगानी गर्छ उसले मात्रै त यो इन्डस्ट्रीमा टिक्न सक्यो नि त होइन?
एकदम।
अनि त्यस्तोलाई चाहिँ हजुरले कसरी सामना गरिरहनु भएको छ अनि त्यसपछिलाई म कसरी अगाडि बढ्छु भन्ने चाहिँ विचार गर्नुभएको छ?
यस्तो अब जसले लगानी गर्छ, लगानी सक्यो त्यो मान्छे अगाडि बढ्यो भन्ने त्यो हुन्छ नि, त्यो त साँच्चै नै त्यो त हुन त हो होइन।
हजुर।
जसले लगानी गर्छ त्यो मान्छे अगाडि बढ्छ, कि त लगानी गर्न सक्नु पर्यो, कि त एकदमै राम्रो टिमसँग सहकार्य भएर एकदमै गीत चलेको हुनु पर्यो अगाडि बढ्नलाई सहज हुनलाई, नत्र हामी अहिले स्ट्रगल फेसमा धेरै गाह्रो हुन्छ हामीलाई चाहिँ।
हजुरलाई गीतहरू कतिको अफर आइरहेछ पछि हजुर यो सिङ्गिङ स्टार नेपाल जानु भइसकेपछि?
सिङ्गिङ स्टार नेपाल पछि चाहिँ मलाई राम्रै भयो भनौँ न।
हजुर।
जस्तै अब अहिले म माथि माथि पनि मेरो सिङ्गिङ स्टार नेपालबाट देख्नु भएर नै मलाई कता कताबाट कन्ट्याक्ट नम्बरहरू लिएर मलाई त्यहाँबाट कन्ट्याक्ट भएर चाहिँ त्यो गीतहरू पाएको मैले नि।
हजुर।
त्यहाँबाट अब मेरो नाम हुन्छ नि, अब नुवाकोटमा अहिले सायद धेरैले चिन्नुहुन्छ मलाई, अनि नुवाकोटमा अनि त्यसपछि बाहिर पनि चिन्नुहुन्छ होला अलिअलि होइन। अनि सो त्यहाँबाट मलाई त्यहाँ गएर पनि मलाई धेरै कुरामा हेल्प भयो भनौँ न।
अब चाहिँ तपाईँ कुनै टिमले तपाईँले सहकार्य गर्न खोज्यो भने कस्तो टिमसँग चाहिँ काम गर्न चाहनुहुन्छ तपाईँ?
अब नियतमा खोट नभएको होइन, सपोर्टिभ, अनि त्यसपछि अब मिलेर अगाडि बढ्ने टाइपको हुन्छ नि, त्यस्तोमा चाहिँ मलाई गर्न मन छ।
त्यो भन्दै गर्दाखेरि त्यसै त यो इन्डस्ट्रिज भन्ने बित्तिकै, नेपाली इन्डस्ट्रिज भन्ने बित्तिकै त सम्मानै हुँदैन भन्ने कुरा हुन्छन्।
हजुर हजुर।
आफूमा लगानी भएन, हजुरले अहिले दुईचोटि जसरी धोका भयो भने नि, अब त्यसरी भएको कुराहरूमा चाहिँ अब तपाईँ त सामना गरेर हिँडिरहनु भएको छ, अरूहरूले जसले सामना गर्न सक्दैन नि उनीहरूले चाहिँ के उपाय हुन सक्छ?
हजुर। त्यसमा अब उपाय अब जति सकिन्छ त्यसमा त उम्किनुपर्छ आफू होइन, अनि आफै चलाख हुनु पर्यो अलिकति, आफूले बुझ्न सक्नु पर्यो यो मान्छेको इन्टेन्सन कस्तो छ होइन, कसरी बोलिरहेछ, कसरी मलाई व्यवहार कस्तो गरिरहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ।
हजुर।
किनभने मैले धेरै कुराहरू भोगेको भएको कारणले चाहिँ छोटो समयमा म धेरै नचले पनि अनि पपुलर नभए पनि त्यो चिजहरू त मैले भोगेर आएको भएको कारणले चाहिँ अब त्यो चिजहरू चाहिँ थाहा पाउनुपर्छ अनि अलिकति आफू सेफ्टी भएर पनि हिँड्नु भनेर चाहिँ भन्छु म चाहिँ।
हजुर, एकदमै। अहिले चाहिँ यो मोडलहरू होस्, बिगिनर्समा चाहिँ किन यस्तो गाह्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। खै अब त्यसमा त मैले कसरी भन्ने होइन, गाह्रो त छोरी मान्छेहरूलाई अथवा छोरा मान्छेलाई पनि गाह्रो हुन्छ, तर छोरी मान्छेहरूलाई त अब धेरै कुरामा इफेक्ट हुन्छ क्या। अनि अब खोइ कसरी भन्ने त्यसलाई त अब गाह्रो त यति।
छोरी मान्छे सेन्सिटिभ हुन्छ भन्न खोज्नुभएको?
हजुर त्यो पनि हो। अनि फेरि अरू चिजहरूले पनि धेरै इफेक्ट पर्छ नि त, त्यही भएर पनि धेरै प्रब्लमहरू चाहिँ हुन्छ।
एकदमै। हजुर। त्यही ठाउँमा हजुर एक महिला भएर हिँड्दै हुनुहुन्छ नि त अहिले, त्यही ठाउँमा पुरुषले चाहिँ यस्तो कामहरूमा कतिको यस्तो दुर्व्यवहारहरू सामना गरिराख्नु परेको हुन्छ?
अब छोरी मान्छेले जति छोरा मान्छेले त हुँदैन होइन, पक्कै पनि छोरा मान्छेले नै छोरी मान्छेलाई धेरै नै उ गरेर हुन्छ यो इन्डस्ट्रीमा चाहिँ।
हजुर।
मैले जहाँसम्म मैले बुझेँ, मैले गरेँ होइन। अनि अब छोरा मान्छेहरू पनि हुन्छ, नयाँ नयाँ जो आइराखेको हुन्छ, भर्खर स्ट्रगल गरिरहेको हुन्छ, त्यो मान्छेहरूलाई पनि लगानी गर्न लगाउने अनि डुबाइदिने त्यस्तो पनि हुन्छ। अनि त्यो छोराछोरीमा धेरै फरक त पर्छ, तर छोरी मान्छेलाई जति छोरा मान्छेलाई नहोला कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हामीले इन्डस्ट्रिजको कुराहरू पनि गरिहाल्यौँ। अब चाहिँ हामी अलि रमाइलो कुरा गरौँ है।
हुन्छ।
हामी चाहिँ म चाहिँ सर्ट क्वेसनहरू गर्छु, हजुरले चाहिँ त्यो वान वर्डमा मात्रै गर्नुपर्ने हुन्छ है।
ए हजुर हजुर।
हजुरलाई अहिलेसम्म मनपर्ने सिङ्गर अथवा गायक गायिका?
अन्जु पन्त।
हजुरले सबैभन्दा मनपर्ने खाना?
दाल भात तरकारी।
हजुरलाई घुम्न सबैभन्दा मनपर्ने ठाउँ?
पोखरा, तर गएको चाहिँ छैन, जान मन छ।
ओके, छिटै देख्न पाऊँ हजुरको पोस्टमा। ओके, त्यसो भने अब हामी रमाइलो कुरा गरौँ है। फर्स्टचोटि स्टेज टेक्दाखेरि कस्तो भयो हजुरलाई?
डर लाग्यो,
जस्तै डर कसरी?
झिरिङ्ग हुन्छ नि शरीर अलिकति होइन, त्यो जस्तै खुट्टा निदाउँदाखेरि हाम्रो झमझमझम गर्छ नि त्यो टाइपको।
हजुर हजुर।
अनि ला मलाई फलानु व्यक्तिले हेरिरहेछ, ओ my God के गर्ने टाइपको हुन्छ।
अनि त्यो गीत फर्स्ट रेकर्ड गीत रेकर्ड गर्नुहुँदा त्यो रेकर्ड गरेर आफ्नो साउन्ड सुनेर पछि तपाईँलाई कस्तो फिल भयो?
मलाई चाहिँ त्यो टाइममा चाहिँ एकदम प्राउड फिल भएको थियो मलाई चाहिँ, किनभने मैले फर्स्ट टाइम धेरै एक्साइटेड पनि थियो, तर मैले दुःख गरेर गएको थिएँ।
हजुर,
मैले एउटै गीत रेकर्डिङ गर्न 4 दिन गएको म, एकदम 4 दिनसम्म, 4 दिनमा बल्ल तल्ल फाइनल गरेर आएको।
रेगुलर। ओके। जुन तपाईँहरूको रियालिटी सोमा आफूहरूको एउटा पर्फर्मेन्स सकिसकेपछि त्यो सिटमा जानुपर्ने हुन्छ नि, त्यो बेला चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ?
त्यो त आनन्द फिल हुन्छ। अब
अनि जसरी रियालिटी सोहरूमा त सबैको आफ्नो फरक फरक हुन्छ नि त, त्यो सोमा चाहिँ सबैभन्दा तपाईँलाई हाँस उठेको र बिर्सिनै नसक्ने मेमोरी चाहिँ के हो?
सोमा हाँस उठेको?
हजुर।
हाँस उठेको त मलाई खासै थाहा छैन। अब साथीहरू मलाई खोइ त्यो चिजहरू यादै छैन, खोइ भएन कि हो है त्यस्तो त।
ओके, त्यसो भए हुन्छ, हामी अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। तपाईँ आफू जस्तै सङ्घर्ष गरिरहनु भएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेहनत गर्न नछोड्नुहोस् होइन, मेहनतको फल पाइहाल्छ नै, ढिलो चाँडो हो।
हजुर
सफल हुनलाई गाह्रो छ, लडिन्छ, उठ्नु पनि पर्छ। म लडियो म ढलेँ भनेर ढलेको ढलेर लडेको लडे गर्नु हुँदैन, आफूले आफूलाई सम्हाल्ने हो होइन।
हजुर
अनि मान्छे चिन्नु, बुझ्नु, ठाउँ बुझ्नु, मान्छे कस्तो छ भन्ने कुराहरू मान्छेको व्यवहारबाट बोलीबाट पनि थाहा हुन्छ। सो अगाडि बढ्नको लागि चाहिँ त्यो चिजहरू चाहिँ ख्याल गरेर अगाडि बढ्नु भन्छु म चाहिँ।
हजुर। अनि दर्शकहरूले के भन्न चाहनुहुन्छ नि?
दर्शकहरूलाई चाहिँ अहिलेसम्म जति पनि मलाई माया दिनुभयो, उहाँहरूको माया एकदमै अविस्मरणीय छ मेरो लागि होइन। सो अझै पनि मलाई मायाको चाहिँ धेरै खाँचो छ, धेरैभन्दा धेरै माया गरिदिनु होला, गीतहरू सुनिदिनु होला। अनि विमला लामाले कस्तो गाउँछ त्यो उहाँले पनि जज गर्न सक्नुहुन्छ होइन। राम्रो मात्रै कुराहरू होइन, नराम्रो कुराहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, जस्तै मेरो कमजोरीहरू, ताकि मैले त्यो कमजोरीहरू उहाँहरूबाट पनि देखेर उहाँले भनेको चिजहरूबाट पनि मैले सिकेर अगाडि बढ्न सकौँ जस्तो लाग्छ।
Okay, thank you so much आइदिनु भएकोमा।
हस्, हजुरलाई पनि thank you.
आजको लागि यति नै। क्रिएटिभ भोइसेसमा हामीले आज कुरा गरेको थियौँ विमलाजीसँग। आजको लागि यति नै। यदि हाम्रो कुनै पनि एपिसोड हेर्न र सुन्न छुटिनु भएको छ भने युट्युबमा गएर हेर्नुहोस् होला अनि हाम्रो फेसबुक, इन्स्टाग्रामलाई फलो गर्न नबिर्सिनु होला। हस्, thank you, bye.